भन्ने विश्वास गर्छौं भन्ने कुरो स्पष्टीकरण भएपछि मात्रै हामी सर्वसम्मतिद्वारा त्यस्तो उम्मेद्वारलाई समर्थन गर्छौं।
हुन्छ सर, हामी अर्को विषयमा जाउँ। जस्तै यो लोकसभा चुनावभन्दा अघि अहिले अब दार्जिलिङ पहाडमा जिटिए चुनावलाई लिएर एउटा माहौल गरम भइरहेको छ है, यसलाई कसरी हेरिरहेको छ जनार्दन पार्टीले?
अब यो त पहिल्यै हुनुपर्ने हो। यसमा सायद सरकार नै तयार थिएन होला या अब राजनीति हो। प्रत्येक दलको प्रयास के हुन्छ भने हाम्रो बेस चाहिँ पृष्ठभूमि चाहिँ अलिकति बलियो बनिएपछि इलेक्सनमा जाउँ भन्ने हुन्छ। अब त्यहाँदेखि मैले एक्सप्लिसिट केही भन्नु पर्दैन कुन दलले त्यसरी सोच्दैछ र के भएर रोकिरहेछ भन्ने कुरा। अनि जनवरीमा भयो भने राम्रो, हामी त कुनै पनि चुनावमा भाग लिन्छौँ। अनि जिटिएको चुनाव हुनु एकदमै एसेन्सियल किन छ भने पञ्चायत पनि छैन, म्युनिसिपालिटी पनि छन त छ, तर हामीले हेर्दा हेर्दै एउटा दलबाट जितेर झन्डा मात्रै त्यही राखेर अर्को विचारमा गयो साथीहरू, त्यहाँ पनि भनौँ भने जनमतको चाहिँ अपमानै भयो। तर जो जो त्यहाँ थिए तिनीहरूले आँट गरेनन्, साहस गरेनन् त्यसलाई प्रतिरोध गरेर जुन छत्रछायामा हामीले जित्यौँ हामी त्यहीँ बस्छौँ भनेर भन्ने आँट देखाउने मान्छेहरू भएनन्, जसले गर्दाखेरि यो परिस्थिति आयो। त यता पञ्चायत छैन, उता जिटिए पनि छैन, अन्त नगरपालिका मात्रै छ यहाँनिर त। अनि त्यो नगरपालिका पनि कस्तो छ त्यो पनि मैले भनिहालेँ। त यस्तो परिस्थितिमा हामीले त्यही कारण त समय समयमा हामी प्रजातन्त्र छैन भनेर भनेको मतलब चाहिँ जनप्रतिनिधिले गएर लिनुपर्ने निर्णयमा सरकारद्वारा मनोनितहरूले निर्णय लिनुपर्ने परिस्थिति आयो। अनि सरकारद्वारा मनोनितहरूले कहिले पनि सरकारसँग बाज्नु सक्दैन र जनताको कुरा चाहिँ राख्नु सक्दैन, सरकारले अराएको कुरा मात्रै गर्नु सक्छ। त्यो कारणले गर्दा नेट लुजर चाहिँ को भयो त, नोक्सान कसलाई भयो त भन्दा त आम जनतालाई भयो, हो कि? र यस्तो परिस्थितिमा यदि सरकारले चाहन्छ र त चाँडोभन्दा चाँडो गर्नुपर्ने जिटिए इलेक्सन, एकदमै राम्रो जिटिए इलेक्सन गराउनुपर्छ। अनि जिटिए इलेक्सन भएपछि मात्रै जनताले चाहिँ के सोच्दैछ र जनता कतापट्टि छ भन्ने कुराको पनि स्पष्ट चित्र निक्लिनु पर्यो। र त्यो एउटा राम्रो एक्सर्साइज हुन्छ, लोकसभासँग सँगसँगै मिलाएर गऱ्यो भने पनि भयो। अब अहिले चाहिँ सायद लोकसभा चाहिँ एउटा इन्डिकेटर हुन्छ, या जिटिए पहिला भयो भने जिटिए एउटा इन्डिकेटर हुन्छ, लोकसभामा कसले जित्छ, कतापट्टि जान सक्छ ट्रेन भन्ने। अनि लोकसभा पहिला भयो भने जिटिएमा हावा कता बग्नेवाला छ भन्ने त्यो पनि एउटा इन्डिकेसन हुन्छ। त जे होस् इन्डिकेसन जति चाँडो भयो जिटिए इलेक्सन त्यति नै राम्रो भन्ने लाग्छ हामीलाई चाहिँ।
सर, जनार्दन पार्टीले जिटिए चुनाव यदि जित्यो भने जनतालाई कतिको सुविधाहरू उपभोग हुन्छ होला, के के सोचेको छ?
यो त हामी त म्युनिसिपालिटी जितेको भए पनि हामी के गर्न सक्छौँ भन्ने कुरा हामी देखाइदिन्थ्यौँ, हो कि? यहाँ झन् जिटिएमा त जतिवटा विभाग छ, जस्तो जस्तो अधिकारहरू छ, त्यो सही मात्रामा प्रयोग गर्ने हो भने अलग राज्यको माग पनि अगाडि बढ्छ त्यतैबाट। किनभने विकास गर्ने जुन सम्भावना छ त्यो सम्भावना त पर्याप्त छ जिटिए भित्र। त्यो सही तरिकाले काम नगरेको कारणले गर्दाखेरि मात्रै हो। जिटिए सभा नै त भएन, एकपल्ट कि दुईपल्ट भयो जिटिए सभा होइन भने विधानसभा जस्तो जिटिए सभा बनेको। जिटिए सभाले लिएको प्रोजेक्ट, लिएको निर्णयहरू बाध्य हुन्छ राज्य सरकार त्यो मान्नु। जिटिए सभाले 45 जना सभासद बसेर आफ्नो आफ्नो क्षेत्रको समस्या हाइलाइट गरेर आउँदो वर्षमा चाहिँ हाम्रो यो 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 चाहिँ एकदमै जनहितको कुराहरू हो, नगरी हुँदैन, यसको आधारमा चाहिँ हाम्रो यति बजेट हुन्छ भनेर 45 जना सभासदले बुझाएको बजेट चाहिँ त्यसरी पास भएर जाने हो भने सरकारले 10-15% त्यसमा काटछाट गर्यो भने पनि मेरो बुझाइमा चाहिँ 2,500 देखि 3,000 करोड रुपियाँ चाहिँ दार्जिलिङमा आरामसँग आउनुपर्ने हो विकासको लागि। तर त्यसरी नमागेर सरकारले जति दिन्छ त्यति लिँदा या त इन्जिनियरहरूले पो बजेट तयार पारेर पठाउने गर्दाखेरि चाहिँ 2015मा 178 करोड मात्रै दार्जिलिङमा पैसा आएको। मैले त्यसरी चाल पाएको।
कि जिटिए सभाले चाहिँ ठिकसँग बजेट बनाएर पठाउँदैन रहेछ भनेर। मैले त्यति बेला जिटिए को फाइनेन्स सेक्रेटरीसँग बात पनि गरेँ हो कि। अन्त यहाँ त दिएको व्यवस्थाको सदुपयोग भएको छैन। यो मिनी स्टेट हो, स्टेट विदिन स्टेट पनि हो। अनि राज्य सरकारले हस्ताक्षेप गर्यो भन्ने जुन कुरा छ, त्यो हस्ताक्षेपको पनि लिगल रिड्रेसल छ। यदि इमान्दारीसँग जिटिए चलाउनु कसैले कोसिस गर्यो भने, कानूनी तौरले चलाउनु कोसिस गर्यो भने, अनि राज्य सरकारले त्यहाँ हस्ताक्षेप गर्नु चाह्यो भने राज्य सरकारलाई तानेर हाइकोर्टदेखि सुप्रिम कोर्टसम्म लान सकिन्छ। अनि राज्य सरकार बाध्य हुन्छ, किनभने उसले पनि हस्ताक्षर गरेको हो त्यो जिटिए। र त्यहाँ जतिवटा विभाग छ त्यो विभागमध्ये मलाई लाग्दैन कि 10% विभागले पनि काम गर्यो होला। अरू विभाग नर्मली डीएमले जसरी चलाउँछ त्यसरी नै चल्यो होला। किनभने यो त एउटा थप चिज पठाएको त हो। 1976 भन्दा अगाडि हिल डेभलपमेन्ट काउन्सिल भन्ने चिज थिएन। दार्जिलिङ कसले चलाउँथ्यो भन्दाखेरि पञ्चायतमा पञ्चायत चल्थ्यो, नगरपालिकामा म्युनिसिपालिटी चल्थ्यो, अनि बाँकी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन चाहिँ डीएमले चलाउँथ्यो हो कि। र आज प्राय विभागहरू हेर्दाखेरि जिटिएमा आए पनि ती विभागले काम गर्यो भन्ने जस्तो मलाई लाग्दैन, किनभने ती विभागहरूको सम्बन्धित सभासदहरू सभामा बसेर जनताको आवश्यकता अनुसार मेरो यो विभागमा यति आउनुपर्छ भनेर कुनै दिन बजेट चाहिँ सही ढंगले बनाएर बुझायो भन्ने चाहिँ मलाई लाग्दैन। किन मेरो अनुभव अनुसार चाहिँ कुनै दिन बजेट बुझाउने काम हुँदै भएन।